सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कव्यो राजी नर चावै भानी। मोरी सुधारी सो शव भाति जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चन्द्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामीहरू श्रीमद् भागवतको अष्टम स्कन्धको सप्तमोध्याय, आठौं स्कन्धको सातौं अध्याय लिएर उपस्थित भइसकेका छौँ। त्यो परिचर्चा अगाडि बढाउन लागिरहेका छौँ। यहाँ हामी आजको यो जुन सप्तम स्कन्धमा अमृत मथनका बाँकी लीलाहरू, जुन अमृत मथनको लागि हिजोको अध्यायमा भनौँ अगाडिको अध्यायमा जति बताइयो त्योभन्दा बाँकी लीलाहरू, अमृत मथनको पछिल्लो लीलाहरू के के छन् त अब त्यसलाई हामी अगाडि बढ्दैछौँ। जाउँ सुरु गरौँ सातौं अध्याय। श्री शुक उवाच ते नागराजमामन्त्र्य फलभागेन वासुकिं परिवीया गिरौ तस्मिन् नेत्रमब्धिं मुदान्विता। हे राजन, हे परीक्षित, शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, जब देवता र दानव मिलेर यो जुन अमृत मथन गर्ने जुन कार्य छ त्यसको लागि अब त्यो के भन्छ मदानी त आयो, मन्दराचलको पर्वत आयो, नेति चाहियो नि त। अब नेति चाहिँदाखेरि समस्या पर्यो। अब नेति चाहिँदाखेरि अब के को नेति लाउने? डोरीले त पहाड हल्लिनेवाला होइन। के को नेति लाउने भन्दा बासुकी नागराजलाई चाहिँ भन्नुपर्छ भनेर सल्लाह भयो। र सल्लाह भइसकेपछि बासुकीको अगाडि गएर भने, नागराज हामीले अमृत मथन गर्न लाए, हजुरलाई चाहिँ बासुकी भनिदिनु पर्यो। बासुकी पनि किन मान्थे? अमृत मथन गरेर अमृत खान लाग्ने बेला चाहिँ तिमीहरूले मलाई सम्झिँदैनौ, तिमीहरू यहाँ अब जहिले जब यहाँ मेरो चाहिँ ज्यान घसिट्न जानुपर्ने म तिमीहरूलाई अमृत खानको लागि अमृत खाने तिमीहरू त्यो बेकारको ज्यान तन्काई तन्काई मेरो गर्दन चुडिदिई गरी तान्ने तिमीहरू, अनि गर्दन के अरे मेरो ज्यान रगट्नु पर्ने म, अनि अमृत खाने तिमीहरू, म आउँदिनँ भनिदिएको। देवताहरू फकाउनलाई चाहिँ के को च्यान पिन्थे, होइन प्रभु, होइन होइन होइन, पहिलो अमृतको भाग तपाईँलाई पनि पाउनुहुन्छ ल, एउटा एक भाग अमृत हजुरलाई पनि प्राप्त हुन्छ भनेर बासुकी नागराजलाई चाहिँ फकाए र मन्दराचलको पर्वतको बिचमा राखेर त्यो जुन बेर्ने जे नेति छ त्यो नेति बनाएर समुद्र मथन गर्न थाले। अनि भगवान जो हरि हुनुहुन्थ्यो उहाँले विचार गर्नुभयो यहाँ केही सूत्र नलाइकन हुँदैन भनेर भगवान हरि चाहिँ के गर्नुभयो, टाउकोतिर भनेको सर्पको मुखतिर गएर समात्नुभयो। देवताहरू सबै भगवानको पछि पछि लागे, जो भगवान नारायणको पछि पछि लागे मुखतिर समात्न। अनि भगवान भन्नुहुन्छ दैत्यहरूलाई, तिमीहरू चाहिँ पुच्छरतिर समात्न जाऊ तिमीहरू भनेको। दैत्यहरू चाहिँ के को मान्थे, ए हामीलाई चाहिँ पुच्छरतिर बनाउने तिमीहरू, हामी त एउटै बाउका सन्तान भएपछि तिमीहरू टाउकोतिर समाउन रोज्छौ भने हामी टाउको समात्छौँ। हेर्नुहोस् भगवान्ले अस्ति उपदेश जुन अगाडिको अध्यायमा है, अस्ति भन्नुको मतलब अगाडिको अध्यायहरूमा उपदेश दिँदै जुन जुन काम दैत्यलाई लगाउनु छ त्यो काम तिमीहरू पहिला गर्नु भनेर लगाउनु भएको छ। त्यहाँ सूत्र तपाईँहरूले याद गरेको छ कि छैन? नभए त्यहाँ अगाडिको अध्याय पल्टाएर हेरिहाल्नुहोस्। जुन जुन काम दैत्यहरूलाई लगाउनु छ हरेक काम सुरुवात आफू गर्नु भने कि हरेक कामको सुरुवात आफू गर्नु, आफू मुक्तिर गएर समात्ने भएपछि दैत्यहरू मुक्तिर आउँछन्। ल आउँछन् त आउन देऊ, दैत्यहरूलाई मुक्तिर आउन दिए भनेर चाहिँ दैत्यहरूलाई मुक्तिर आउन दिने सल्लाह पनि त्यहाँ भयो। भनेको भगवानको लीलै थियो कि त्यहाँ केही गर्नु थियो क्या, केही कारण थियो। अब त्यो पछि त्यो कारणको ऊ चाहिँ के हुन्छ अहिले पछि हेर्न आउँछ, अहिले यही अध्यायको पछाडि आउँदै जान्छ। अब त्यो मथने बेला भयो, फेरि अब तयारी त भयो, मन्दराचल पर्वत तयारी भयो, नेति तयारी भयो, सबै प्रकारका कुराहरू ठ्याक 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 तयारी भइसकेपछि अब समुद्र मथन गर्न सबैजना तत्पर हुन थाले। हे राजा परीक्षित, यस प्रकारले चाहिँ समुद्र मथन हुन थालिसकेपछि त्यहाँ बलिया बलिया दैत्य दानवहरूले मन्दराचल पर्वतलाई थाम्दै थिए, तर असाध्यै गरुङ्गो थियो र त्यसलाई अड्याउने आधार केही पनि भएन। अब त्यो पर्वत ल्याएर समुद्रमा त अब डुब्यो भने त मथ्ने काम हुँदैन नि त, मदानी जुन हुन्छ त्यो डुब्नु त हुँदैन नि त, आधी आधी मासतिर हुनु पर्यो, आधी डुब्नु पर्यो, अनि पो मथिन्छ होइन। पुरै त्यो पर्वतै त्यो अब समुद्रमा त जे पनि डुबिहाल्छ, पर्वतै गएर चाहिँ समुद्रभित्र डुब्यो भने कहाँबाट मथ्ने, डुब्न थाल्यो सबैले अड्याउँदा अड्याउँदै। अब त्यही बेलामा चाहिँ यसो भगवान्ले चाहिँ दुर्भाग्यवश यत्रो परिश्रम गरेर चाहिँ ल्याएको जुन पर्वत डुब्न थालेर चाहिँ सबैको मन चाहिँ के भयो, खिन्न भयो। त्यही बेला भगवान्ले अत्यन्तै पराक्रमी भगवान नारायणले विचार गर्नुभयो, ओहो यो त विघ्न बाधा भयो, काम गर्दा विघ्न बाधा भयो, अब यो विघ्न बाधा हटाउने काम चाहिँ कसको हो, विघ्नेश भगवानको हो भनेर विघ्नेश भगवानको आराधना गरियो। त्यहाँ आराधना गरिसकेपछि अनि भगवानले तुरुन्तै आफूले एउटा कच्छप अवतार धारण गर्नुभयो र तुरुन्तै पानीभित्र प्रवेश गरेर त्यो पर्वतलाई चाहिँ आधार, त्यो भनौँ न त्यो मदानीलाई चाहिँ आधारको रूपमा त्यसलाई धारण गर्नुभयो। कच्छप अवतार, बोलिए कच्छप अवतार भगवान की जय, होइन। यहाँ हेर्नुहोस् त 8औं श्लोकमा कच्छप अवतार भगवानले धारण गरेर मन्दराचल पर्वतलाई चाहिँ जुरुक्क उचालेर चाहिँ आफ्नो ठाउँमा लेभलमा मिलाएर राख्नुभयो। मन्दराचल पर्वतलाई पानीभित्रबाट उठेको देखिसकेपछि देवता दानवहरू सारा खुसी भए, हर्ष उल्लास भयो, ओहो ओहो अब खोजेको कुरा प्राप्त भयो नि त, अब नाच्नै थाले उनीहरू, होइन। ल अब चाहिँ काम हुने भयो भनेर चाहिँ भगवानको चाहिँ जय जयकार गर्न थाले। भगवानले त्यो पर्वतलाई उचालेको कुरा उनीहरूले थाहा पाए। भगवानले मन्दराचल पर्वतलाई चाहिँ आफ्नो पिठ्यौमा, कछुवाको पिठ्यौमा हेर्नुहोस्, त्यही भएर कछुवाको चाहिँ त्यो बाहिरी खबटो हेर्नुहोस् कति साह्रो कति ऊ हुन्छ। त्यो भगवानले त्यति बेलादेखि नै त्यो प्रयोजन अनुसार ठिक्क ठिक्क बनाउँदै आएको। हामीले बनायो र कछुवाको बाहिर चाहिँ त्यति साह्रो लहर हामीले हाल्ने हो होइन, पहिल्यैदेखि त्यो डिजाइन नै पहिले भगवानले सबैको प्रयोजन आफ्नो छुट्टा छुट्टै छ भनेर बनाउनु भएको छ। पिठ्यौमा धारण गर्नुभयो। हे राजा परीक्षित, देवता र दानवहरू मिलेर एकदम नाइके नाइकेहरू चाहिँ बलिया बलियाहरू पहिला चाहिँ बसे, ए पर्वत मन्दराचल पर्वतलाई धारण गर्न नसकेका कि ती उहरूले चाहिँ भगवान्ले धारण गर्नुभयो। त्यो कुरा चाहिँ अब मन्दराचल पर्वतलाई चाहिँ अब नेतिबाट चाहिँ मदानीबाट चाहिँ त्यो मथने काम हुँदाखेरि चाहिँ पर्वत त हल्लियो, हल्लिन्छ नि त, अब पर्वत त घार्रा घुर्र घार्रा घुर्र गर्छ नि त। हो त्यो गर्दाखेरि चाहिँ भगवान्लाई चाहिँ ढाडमा चाहिँ के भयो अरे भन्दा त्यो चिलाउँदाखेरि कन्याएको जस्तो भयो अरे क्या, सामान्य त्यो हुन्छ नि कन्याउँछ नि मान्छे कन्याउने के हो, त्यो कन्याएको जस्तो भयो अरे। यहाँ हेर्नुहोस् है, त्यो पिठ्यौमा चाहिँ आङ कन्याएको जस्तो के, आङ कन्याउँछ नि मान्छेले, हो त्यति मात्रै भयो अरे। त्यो पर्वतले चाहिँ घर्या घुर्रा पार्दाखेरि पनि भगवान हरि अवतारले भगवानको चाहिँ जुन शारीरिक बल, इन्द्रिय शक्ति बल सबै देवताहरूलाई बढाइदिएर चाहिँ अब एकदम भगवान चाहिँ तल बसेर सबैलाई चाहिँ के भन्छ त्यहाँ समुद्र मथनको लागि चाहिँ तयारी बनाएर समुद्र मथन हुन थाल्यो। त्यही क्रममा चाहिँ सबै देवताहरूका भित्र चाहिँ उत्साहित बनेर भगवान आफै प्रवेश गरिदिनु भयो र नागराज भित्र चाहिँ नागराज बासुकी भित्र चाहिँ निद्रा रूपले भगवान प्रवेश गरिदिनु भयो। नागराजको भित्र सबै देवता दानवहरूभित्र उत्साहको रूपमा प्रवेश गर्नुभयो भगवान। जोस जागर चाहियो नि त, लस्याङ फस्याङ गरेर त मथिँदैन, घर्र घुर्र घर्र घुर्र हाम्रो गाउँघरमा दही मथ्या देखा छँदैछ, त्यति गर्नलाई चाहिँ कति बल परिश्रम चाहिन्छ होइन। अब त्यो लस्याङ फस्याङले हुँदैन, भगवान्ले सबैलाई उत्साह भरिदिनु भयो, भित्र आफू उत्साहको ऊ चाहिँ आफैले भरिदिनु भयो। अनि नागराजको भित्र चाहिँ निद्रा अवस्थाको रूपमा रहिदिनु भयो। भगवान्ले चाहिँ हजार हात भएको अत्यन्तै विशाल पर्वत समानको चाहिँ अर्को रूप धारण गर्नुभयो फेरि त्यहीँ, र आफ्ना हातले चाहिँ मन्दराचल पर्वतलाई चाहिँ त्यो माथिबाट चाहिँ के भन्छ थिच्ने भनौँ अथवा अड्याउने हुन्छ नि त्यो, त्यसलाई के भन्छ मलाई ठ्याक्कै भन्न आएन, त्यो जे भने पर्वतलाई अड्याउन, त्यो तान्दाखेरि त दायाँ बायाँ जान सक्छ नि त, त्यसलाई एउटा लेभलमा राख्नु पऱ्यो नि त, त्यो हुन्छ क्या। त्यो यसको ठ्याक्कै मैले अहिले नाम जानिनँ, नाम याद आएन मलाई, नजाने त होइन, थाहा भएकै चिज, त्यो नाम त्यो प्रयोग बिर्सिएर धेरै वर्ष भयो प्रयोग नगरेको, त्यो भएर बिर्सेँ। त्यो भनेको पर्वतलाई चाहिँ अड्याउनको लागि त्यो पनि भगवान आफैले त्यो तयारी गर्नुभयो, बन्नुभयो हातले के, हातले चाहिँ यसरी समातेर बस्नुभयो पर्वतलाई, कतै नहल्लियोस् है भनेर, एकदम ठुलो विशाल अवतार लिएर। त्यसरी गरिसकेपछि देवता र दैत्य बीच चाहिँ मन्दराचल पर्वतमा वासुकी नागभित्र, मन्दराचल पर्वतको तल माथि सबै रूपले चाहिँ भगवान के गर्नुभयो, सर्वत्र त्यहाँ व्यापक हुनुभयो। याद गर्नुहोस्, देवताहरूभित्र पनि छन्, दैत्यभित्र पनि हुनुहुन्छ, मन्दराचल पर्वतमा पनि हुनुहुन्छ, मन्दराचल पर्वतको मुनि पनि हुनुहुन्छ, मन्दराचल पर्वतको माथि पनि बसिरहनु भएको छ समातेर, भने वासुकी नागराजभित्र पनि बसिरहनु भएको छ। सर्वत्र भगवान हरिले बसेर त्यो ठाउँलाई त्यसलाई त्यसरी रक्षा गर्नुभयो। सबैले मन्दराचल पर्वतलाई त्यो घुमाएर अब त्यो महासागरलाई समुद्र मथन गर्न थाले। त्यो समुद्र चाहिँ अब घुम्न हल्लिन थालिसकेपछि त्यहाँ रहने गोही जलचर है, त्यहाँका माछाहरू सारा के हुन थाले, अब त्यो भुइँचालो आएको जस्तो, भुइँचालो आउँदा मान्छे तर्से जस्तो तर्सिन थाले। अब त्यो चालयमान हुन थाल्यो, त्यो समुद्रहरू सबै चालयमान हुन थाल्यो। नागराज वासुकीका करोडौँ आँखा होइन, मुख समान निस्किएका चाहिँ अब मुखहरूबाट चाहिँ आँखाहरूबाट चाहिँ निस्किएको अब विषले के गर्न थाल्यो, दैत्यहरूलाई स्वाहा बनाउला जस्तो छ। अब हेर्नुहोस्, अघि भगवान्ले किन सूत्र लाएर छ, देवताहरूलाई पुच्छरमा राख्नको लागि पहिला टुप्पो समाएर छ। देवताहरूले जे गर्छन् यी दैत्यहरू त्यही गर्छन् भन्ने भयो। अनि दैत्यहरूलाई टुप्पोतिर समात भन्दाखेरि हामी टुप्पो समाते हामी फेरि समात्छौँ भन्छन् यिनीहरूले। अलि भएर देवताहरूको त रक्षा गर्नु छ, त्यसैले दैत्यहरूलाई टुप्पोतिर मुखतिर समात्नको लागि भगवान्ले त्यो अघि नै जुक्ति लगाएको, त्यो जुक्तिले यहाँ के काम गर्यो, दैत्यहरूलाई चाहिँ अब त्यो हला त्यो सर्पको त्यो शरीरबाट निस्किएको त्यो जुन सास रूपी विषले गर्दाखेरि दैत्यहरूलाई चाहिँ के गराउन थाल्यो, डढेरले चाहिँ कालो बनाउन थाल्यो। आगो लागेर चाहिँ त्यो हुन्छ नि जङ्गल रुख डढेर चाहिँ बाँकी रहन्छ नि अन्तिममा आगो निभिसकेपछि ख्याङ्ग्रेङ के देखाएको छ तपाईँहरूलाई, जङ्गलमा आगो चाहिँ स्वाहा जङ्गल सफा भइसकेपछि रुखहरू चाहिँ ठिङ्रिङ ठिङ्रिङ बाँकी रहन्छ नि, केही पनि नभएको हो। दैत्यहरू त्यस्तै देखे, सर्पको त्यो विष सास रूपी विषले चाहिँ उनीहरूलाई के गरिदियो, डढाइदियो। विचार गर्नुहोस्, अघि हरेक कामको पछाडि भगवानको कुनै न कुनै तत्त्व हुन्छ। देवताहरू पनि वासुकी नागराजको चाहिँ जुन सासबाट निस्किएको विषमय आगोको लप्टामा अलिअलि कान्ति क्षीण भए, अलिअलि चाहिँ उनीहरूलाई पनि भेट्यो। दैत्यहरू मात्रैलाई भेट्यो होइन, देवतालाई पनि भेट्यो। दैत्यहरू नजिक थिए धेरै भेट्यो, देवताहरू अलि पल्लो थिए नि त, पुच्छरतिर थिए नि त। भनेको दुईटा यसरी हुन्छ क्या, यतापट्टि एउटा तान्ने हुन्छ, एउटापट्टि यतापट्टि तान्ने हुन्छ। यतापट्टि मुखतिर परेका त अलिकति दैत्यहरूलाई त त्यो मुखले छिटै भेट्ने भयो, थोरै डढे के अरे धेरै डढे। अनि दैत्यहरू त यतापट्टि छन्, त्यही भएर यतापट्टि तान्दाखेरि चाहिँ के भयो, अलि कम डढे। भगवानको प्रेरणाले चाहिँ उनीहरूलाई जलवृष्टि गरिदिनु भयो, शक्ति प्रदान भयो, जिउमा चाहिँ अलिकति ऊर्जा आयो, समुद्रमा तरङ्गहरू स्पर्श हुन थाल्यो, वायुहरू बहन थाले, जलवृष्टि हुन थाल्यो। त्यो समयमा त्यो समुद्र मथन हुँदाखेरि यस प्रकार देवता र दानव मिलेर चाहिँ सारा सेनापतिहरू बल्ला बल्ला मिलेर चाहिँ समुद्र मथन गर्दा समुद्रबाट अमृत उत्पन्न भएन। अब अमृत उत्पन्न नभइसकेपछि भगवान अजित अवतारले आफै समुद्र मथन गर्न थाल्यो। यी देवता र दानवबाट होला जस्तो लागेन भनेर भगवानले अर्को एउटा अवतार लिनुभयो, अजित अवतार। बोलिए अजित अवतार भगवान की जय। भगवानले अजित अवतार लिनुभयो र अजित अवतार धारण गरेर आफैले त्यो के गर्न थाल्नुभयो, त्यहाँ समुद्र मथन गर्न थाल्नुभयो। मेघश्यामः कनक परिधि कर्ण विद्योत विद्युन्मूर्ध्नि भ्राजन् विलुलित कच श्रद्धरो रक्त नेत्र। हेर्नु के छ, अब कछुवाको रूप धारण गरेर चाहिँ मन्दराचल पर्वतलाई उठाउँदा भगवानको शरीर चाहिँ के भएको छ, बादल जस्तो कालो कालो वर्ण भएको थियो हैन, जसमा चाहिँ सुनौलो पीताम्बर धारण लगाउनु भएको थियो। कसको भन्दा अजित अवतार भगवान। ध्यान दिइरहनु होला नि फेरि अजित अवतार भगवान चाहिँ आउनु भएको छ। कस्तो हुनुहुन्छ भन्दा यो 17 श्लोकले व्याख्या गर्दैछ। मेघश्याम बादलको जस्तो वर्ण भएका, सुनौलो पीताम्बर लगाउनु भएका, कानमा कुण्डलहरू धारण गर्नुभएको, जो कुण्डलहरू चाहिँ हल्लिँदाखेरि बिजुली झडक झडक बिजुली चम्के जस्तो चम्किने हैन, शिरमा चाहिँ घुम्रिएको बाल फरफराइरहेको, राता आँखा हुनुभएको, वनमाला धारण गर्नुभएका भगवानलाई चाहिँ यो भगवान चाहिँ यो अभय सम्पूर्ण प्राणीहरूलाई अभय प्रदान गर्ने रूपमा चाहिँ त्यहाँ आएर शक्तिशाली स्वरूपमा रहेर वासुकी नागलाई समातेर मदानी बनाइएको मन्दराचल पर्वतलाई घुमाएर समुद्र मथन गर्न लाग्दा लाग्थ्यो कि त्यो के भन्छ त्यो समुद्र मथन गर्न लाग्दाखेरि चाहिँ मन्दराचल पर्वत हल्लिँदाखेरि चाहिँ दुईटा मन्दराचल पर्वत चाहिँ नेति के अरे के भन्छ नेति बनेका छन् कि के अरे के भन्छ त्यो बनेको छ कि मदानी बनेको छ कि भन्ने लाग्यो अरे क्या। दुईटा भनेको त्यति चाहिँ घर्षण भएर त्यो दुईटा जस्तो देखिन थाल्यो अरे कि। त्यस्तो भयो त्यहाँ। भगवान अजित अवतार भगवानले मथ्न थाल्नु भएपछि, भगवानले समुद्र मथन गर्न थालेपछि भाग दौड गरिरहेका माछाहरू सबै उत्रिए, ए भाग दौड चल्यो, गोही सर्प कछुवा सारा आत्तिएर ए कता कता भागेका छन्। अब कछुवा चाहिँ फेरि एउटा ठुलो बडे मामको कच्छप अवतार भगवान चाहिँ तल आनन्दले ढाड कन्याएको त्यो के भन्छ मजाले ढाड कनाउनु पाएको भनेर मस्त बस्नु भएको छ। अनि ती कच्छप अवतारले सबैलाई सम्झाउँदै भन्नुहुन्छ, तिमीहरू केही पनि नभाग, तिमीहरू चिन्ता नगर भन्ने चाहिँ टाइपको उहाँको चाहिँ आश्वासनको त्यो शारीरिक फिलिङ्स त्यहाँ शारीरिक बनावटबाट देखिन्छ। त्यति देखिसकेपछि त्यो गर्दै गर्दा गर्दै गर्दा त्यहाँ अत्यन्तै त्यो सबैतिरबाट चाहिँ अब मथन हुँदा हुँदै एउटा उग्र प्रकारको विष निस्क्यो सर्वप्रथम। ध्यान दिइरहनु होला, के हो त यो विषको लक्षण? यिनीहरूले के बताउन खोजेको यहाँ शिक्षा भन्दा हरेक राम्रो काम गर्दाखेरि पहिला विष आइपुग्न सक्छ। ध्यान दिनु है, राम्रो काम गर्दाखेरि विघ्न बाधा नराम्रा अडचन ए नराम्रो कुराहरू धेरै आउन सक्छ, नडराउनु। विष निस्क्यो पहिले, हेर्नुहोस् त, अमृत खान गएका देवता विष निस्केपछि त्यो पनि शान्तिनो विष हो, हलाहल नाम गरेको विष, एकदमै तेजिलो विष निस्क्यो। हेर्नुहोस्, अमृत खान गएका देवता दानव अब विष निस्क्यो भन्ने नै हो भने त यहाँ उनीहरूले मथन गर्न छोड्नु पर्ने हो। ए विष निस्किँदो रहेछ, अब डराउने भयो, अब त्यो हलाहल विष फेरि फैल्या फैले गर्छ सबैतिर फैलेर, अब डराउने भयो, छोड्नु पर्ने, छोड्दैन, मथिरहन्छन् मथिरहन्छन् मथिरहन्छन्। हो, हामीलाई सिकाउन खोजेको शिक्षा के हो? हरेक काम गर्दाखेरि सुरु सुरुमा गाह्रो हुन्छ, विघ्न बाधा आउँछ, नराम्रो कुराहरू आउँछ, सबैले गाली गर्छन्, ए नराम्रा नराम्रा कमेन्ट आउँछन्, ढिला हुन्छ, गाह्रो हुन्छ। अब ढिला त ऊ दैत्यले मथुन्जेल त केही पनि निस्किँदै निस्किँदैन, भगवान्ले छुनी छोरा चाहिँ मथ्न थाल्ने बित्तिकै पहिल्यै विष आइदियो, विष आयो, अमृत आएन। ध्यान दिइरहनु होला, खोजेको अमृत हो, विपरीत आयो। तर पनि यहाँ उनीहरूले मथ्न छोडेनन्। हे राजा प्रति परीक्षित, यस्ता प्रकारले यो हो शिक्षा यसले दिन खोजेको ज्ञान भनेर चाहिँ भन्नुभयो। र अनि त्यसपछि के भयो त भन्दा त्यसपछि त्यो विष चाहिँ भयङ्कर रूप वेगले चाहिँ अब बढ्न थाल्यो, सबैतिर उड्न थाल्यो, बढ्न थाल्यो, तल माथि जताततै फैलिन थाल्यो। त्यो विष एकदमै एकदमै छिटो द्रुत गतिमा बढ्न थालिसकेपछि कसैले रक्षा गर्ने नभेटिसकेपछि एकदम अब के गर्ने त, देवता र दैत्य बिच चाहिँ अब के गर्ने, अब के गर्ने, अब के गर्ने भन्दा भन्दै अब सबैको रक्षा गर्ने बाँकी को हुनुहुन्छ? भोलेनाथ बाबा हुनुहुन्छ। भगवान त यहीँ हुनुहुन्छ, अजित अवतार, कच्छप अवतार, अनेक अवतार लिनुभएको छ। को बाँकी त भन्दा भोलेनाथ बाबा दौडी भाइ भने सबै देवताहरू भोलेनाथ कैलाशपति बाबा भाटा दौडे आफ्नो उन्नतिका लागि। सतीदेवीसँग कैलाशमा बसिरहनुभएका, ज्ञान चाहने सम्पूर्ण मुनिद्वारा चाहिँ सेवा गरिरहनुभएका, मोक्षका लागि तपस्या गरिरहनुभएका देवादिदेव महादेवबाट पुगेर भन्छन् प्रजापतय ऊचु। प्रजापतय भनेको को भन्दा त्यहाँ गएका ती अमृत मथन गर्ने चाहिँ देवी देवता होइन सारा हुन्। के भन्छन्? देव देव महादेव भूतात्मन भूत भावन त्राहिन शरणापन्नम त्रैलोक्यादहनाद विषाद। हे प्रभु देवादिदेव महादेव, हे सम्पूर्ण प्राणीहरूका आत्मस्वरूप रहनुहुने भगवान, हे देवादिदेव सबै प्रजाहरूको पालक हे भगवान, हामी हजुरको शरणमा आएका छौँ। हामीलाई यो डढ्न लागिरहेको यो विषबाट हामीलाई जोगाउनुहोस्, यो लोकै खत्तम बनाउने भयो प्रभु, अब हामी त स्वाहा हुने भयौँ, अब के गर्ने, लौ न प्रभु हामीलाई बचाउनुहोस्। हामी यो दुःख भवबन्धनबाट, संसार रूपी बन्धनबाट मुक्तका लागि केवल रक्षा गर्नेवाला भनेको हजुर हुनुहुन्छ। अमृत खाउला भनेर त गरेको, तर के गर्नु प्रभु, पहिले विष आइदियो, लौ न हामी सन्तान हौँ हजुरका, रक्षा गर्नुहोस् प्रभु, हामी हजुरकै सन्तान हौँ, बर्बाद भयो अब प्रभु, के गर्ने, अब हजुरको शरणमा आएका छौँ, अब जे गर्नुहुन्छ हजुर गर्नुहोस्, हामी त हजुरको शरणमा परिसक्यौँ भनेर चाहिँ देवताहरूले स्तुति गर्दै हुनुहुन्छ। हे परमात्मा, हजुर स्वयं प्रकाश हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, होइन, त्रिगुणात्मिका माया शक्तिलाई चाहिँ जगतलाई चाहिँ सृष्टि स्थिति संहार गर्नुहुन्छ, माया शक्तिलाई स्वीकार पनि गर्नुहुन्छ, माया शक्तिलाई सृष्टि पनि गर्नुहुन्छ, माया शक्तिभन्दा टाढा पनि हुनुहुन्छ। माया शक्तिलाई स्वीकार गरेर सत्व रज तम गुणमा चाहिँ मिलेर चाहिँ ब्रह्मा विष्णु महेशको शिवको रूपमा धारण गर्नुहुन्छ। त्वं ब्रह्म परमं गुह्यम, हे परम ब्रह्म, हे परमात्मा, जगतका त्यो सारा उच्च नीच सारा प्राणीहरूलाई चाहिँ हजुर स्वीकार गर्नुहुन्छ। हेर्नुहोस् त, अब कसैले स्वीकार नगरेका भूत प्रेत पिचास डाकिनी साकिनी सारालाई घरमा ल्याएर चाहिँ तपाईँले आश्रय दिएर राख्नु भएको छ। हजुर भोलेनाथ बाबा हाम्रो चाहिँ रक्षा गर्नु पर्यो, हजुरको घरमा शरण नपाउने को छ ल? हेर्नुहोस् त यो संसारमा अरू देवताहरूले सुन चाँदी हिरा मोती सारा बनाउने, ए महल बनाएर राख्ने, हजुर त भस्मै लगाइदिए भस्म भन्ने उहाँ गएर बसिदिनु भसान घाट, कति आनन्द उहाँलाई। हेर्नुहोस् हजुर त्यस्तो स्वरूपमा रहनुभएका, सबैलाई आफूमा स्वीकार गर्नुहुनेवाला होइन, आफू भक्तहरूको रक्षा गर्नेवाला, सबैका मालिक रहनु भएर पनि त्यो मालिक ठुलो नबन्नेवाला। हेर्नुहोस् त, भगवान् सबैको मालिक हुनुहुन्छ, तैपनि भस्म खरानी लगाइदिनुहुन्छ, घाटमा गएर बसिदिनुहुन्छ, जता कहिले जङ्गल हिँडिदिनुहुन्छ, कहिले के रूप लिइदिनुहुन्छ, हिँडिदिनुहुन्छ होइन। सर्वसामर्थ्य शक्तिशाली भएर पनि कुनै पनि त्यस्तो नगर्नुभएका हजुर हे भगवान् हामीलाई चाहिँ रक्षा गर्नुहोस्। हजुर जान्नुहुन्छ के भइरहेको छ, यो सारा सृष्टि के भइरहेको छ, हजुर बुझ्नुहुन्छ, हजुर जान्नुहुन्छ होइन। वेदबाट उत्पन्न हुनुभएका हजुर वेद स्वरूप पनि हजुर नै हुनुहुन्छ, हजुरबाटै वेद उत्पन्न भएको छ। फेरि हेर्नुहोस् कस्तो कस्तो आश्चर्य कुरो छ, वेद हजुरबाट उत्पन्न भएको छ, हजुर वेदबाटै उत्पन्न हुनुभएको छ। त्यस्तो स्वरूप हो हजुर नै महत्त्व, अहङ्कार, ए सारा कुराहरू पदार्थहरू जति पनि दृश्य अदृश्य पदार्थहरू छन् त्यो सबै हजुर हुनुहुन्छ। काल, यज्ञ, सत्य, तथ्य, धर्म सबै हजुर हुनुहुन्छ। त्रिगुणात्मिका प्रकृति पनि हजुरमा नै आश्रित छिन् होइन। त्यस्तो भनेर विद्वानहरूले ध्यान गर्नुभएको छ। हे भगवान, सम्पूर्ण लोकलाई कल्याण गर्ने हे परमात्मा प्रभु, सर्वदेव स्वरूप रहनुभएका अग्नि हजुरको मुख हुन्, हजुरका मुख अग्नि हो। अग्निले त जे खाए पनि पचाउँछ नि मेरो पिताजी, मेरा भगवान, अग्निले त जे खाइदिए पनि पचाउँछ होइन। पृथ्वी हजुरको चरण कमल हो होइन, हजुरको के अरे चरण हो भने हजुरको हिँडाइ नै संसारको के भन्छ टाइम हो कि गति, काल। हजुर हिँड्दा हजुरको यो संसार, हजुरको हिँडाइ नै संसारको गति हो के। हजुरको मुख चाहिँ के हो? अग्नि हो। हजुरको चाहिँ हिँड्ने जुन हिँडा के अरे के भन्छ चरण छ, चरण कमल छ, त्यो चाहिँ के हो? पृथ्वी हो। हेर्नुहोस्, पूर्व पश्चिम दिशाहरू सारा हजुरका कानहरू हुन्। वरुण नै हजुरको जिब्रो हो होइन। सारा देवता स्वरूप आत्मस्वरूप हुनुहुन्छ हजुर। सारा देवताको हृदय आत्मामा गएर बस्दिनुहुन्छ। सबै देवताहरू हजुर बिना बाँच्नै सक्दैन। हजुर आत्मस्वरूप प्राण स्वरूप हुनुहुन्छ। हे सर्वव्यापक, हे सर्वसामर्थ्यशाली प्रभु, आकाश हजुरको नाभि हो, वायु हजुरको श्वास प्रश्वास हो। सारा अब तुलना गरे नि हजुरका आँखा सूर्य चन्द्र अग्नि आदि हजुरका आँखा हुन्, पानी हजुरको वीर्य हो होइन, चन्द्रमा हजुरको मन हो होइन, सूर्य के अरे स्वर्ग के भन्छ स्वर्गलोक हजुरको चाहिँ शिर हो होइन, हजुरको अहङ्कार नै एकदम प्राणीहरूको चाहिँ आश्रयस्थल हो होइन, उच निच सबै प्रकारका प्राणीहरूको आश्रयस्थल हो। हे प्रभु, हे वेदात्मा, हे प्रभु, हे भगवान, हजुरका चाहिँ कोख के अरे समुद्रहरू चाहिँ हजुरका कोख हुन्। कोख नै हजुरको समुद्र, समुद्र भनेको हजुरको लागि कोख मात्रै हो, हामीलाई त्यही समुद्र ठुलो लागिरहेछ। सम्पूर्ण प्राण भनेका हजुरका हड्डी हुन् होइन, के अरे पहाड भनेका हड्डीहरू हुन्। अनि जति पनि औषधिहरू छन् ती सबै के हुन्? हजुरका रौँहरू हुन्। रुख वृक्ष सारा हजुरका रौँहरू। वेद स्वरूप हजुरलाई चाहिँ हजुरमा चाहिँ के भन्छ सात धातुहरू जुन रहेका छन् त्यो धर्मको हृदय हो। सम्पूर्ण धातुहरू हजुर नै हुनुहुन्छ। हे भगवान, सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान आदि यी जुन के भन्छ उपनिषदहरू छन्, यी उपनिषदका चाहिँ मन्त्रहरू हजुरकै पाँचवटा मुख हुन्। उपनिषदका मन्त्र जुन छन् यी पाँचवटा मन्त्र, यी पाँचवटा चाहिँ मन्त्रहरू चाहिँ के हुन्? हजुरका मुख हुन्। भगवान शिवको पाँचवटा मुख याद गरिरहनु होला। अनि यी मन्त्रहरूबाट फेरि खण्ड खण्ड विभाजित हुँदा हजुर चाहिँ हजुरका चाहिँ अनगिन्ती मन्त्रहरू बन्छन्। त्यसमा पनि विशेष विशेष मन्त्र भनेका 38वटा मन्त्र बनेका छन्। हे परमात्मा, जुन कल्याणकारक स्वयं शिव नामक परमार्थ तत्त्व छ त्यो हजुरको चाहिँ शान्त अवस्था हो। हजुरको शान्त अवस्था भनेको शिव अवतार, शिव अवस्था होइन। हजुरको नाम फरक फरक छ, वामदेव अवतारमा फरक छ होइन, अघोर अवतारमा फरक छ, ईशान अवतारमा हजुरको स्वरूप फरक छ। हो, यो अहिले जुन शान्त अवतार छ यो चाहिँ शिव अवतार हो। हे भगवान, अधर्मका लोभ आदि वृत्तिहरू चाहिँ हजुरका के हुन्? छाया हुन्।
होइन, अधर्म, होइन, लोभ आदि वृत्तिहरू जुन छन् त्यो चाहिँ हजुरको छाया हो, होइन। तिनीबाट अनेक प्रकारका सृष्टिहरू चल्दछन्। सत्व रज तम तीनवटा गुणहरू चाहिँ हजुरका तीनवटा नेत्रहरू हुन्। गायत्री आदि छन्दमा चाहिँ आबद्ध हुने वेद नै, होइन, सांख्य आदि शास्त्रहरू सारा हजुरको यो विचार हो। छन्द वेद आदि सारा सबै हजुरको विचार हो। यो हजुरको स्मरण गरेर चाहिँ निस्किएको मन्थन गरेको विचार हो। हे कैलाश रक्षक, हे कैलाशपति, हे देवादिदेव, हे महादेव, हजुरको चाहिँ परम ज्योति स्वरूप ब्रह्म स्वरूप नै हजुरको वास्तविक स्वरूप हो। सबै प्रकारका भेदहरूले चाहिँ रहित, होइन, सबै प्रकारका भेदहरूले रहित भएको जुन स्वरूप छ त्यो चाहिँ हजुरको वास्तविक स्वरूप हो, जसमा सत्व रज तमो गुण केही पनि रहँदैन, होइन। सम्पूर्ण लोकपालहरू पनि ब्रह्मा विष्णु इन्द्रहरूले पनि जसलाई जानेर अन्तिम बिन्दु थाहा पाउन सक्दैन, त्यस्तो स्वरूप हजुर रहनुहुन्छ। त्यस्तो निर्गुण निराकार सर्वव्यापक प्रभु हजुर, हे भगवान, कामदेव, दक्ष यज्ञ, होइन, त्रिपुरासुर, काल अनि कालकुट विष, केही पनि हजुरको लागि केही सामान्य कुरा हुन् सबै, होइन। अनि जीवहरूलाई रक्षा गर्ने हजुर चाहिँ जीवहरूलाई दुःख दिनेहरूलाई मारेर जीवहरूको रक्षा गर्ने रक्षक हुनुहुन्छ हजुर। हजुरको चाहिँ नेत्रबाट निस्केको जुन लप्काहरूद्वारा त्यो अग्निद्वारा यी प्राणीहरूलाई दुःख दिने, हजुरका भक्तहरूलाई दुःख दिनेको चाहिँ सफा चट बनाइदिनुहुन्छ। त्यो लप्काद्वारा चाहिँ भस्म भएको कसैले आँखा झिमिको गर्दा त्यो उनी गर्दैन कि थाहा नै पाउँदैन भनेको, आँखा झिमी गर्दा भइसक्छ। हजुरको एकचोटि हजुरले नेत्र उगार्नुभयो भने संसार भस्म हुनको लागि एक क्षण पनि लाग्दैन, आँखा झिम्किन जति पनि क्षण लाग्दैन, स्वाहा भइहाल्छ हजुरले चाहनुभयो भने। त्यस्ता स्वरूपमा आत्माराम हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, आफ्नो हृदयभित्र सधैँ निवास गर्नुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, होइन। हो, भक्तहरूले पनि हजुरको त्यो स्वरूपमा ध्यान गर्छन्, शान्त स्वरूपमा ध्यान गर्छन्, हजुरलाई सदा सदा सर्वदा चाहिरहन्छन्। हजुर तपस्या स्वरूपमा स्थित हुनुहुन्छ, ज्ञान स्वरूपमा स्थित हुनुहुन्छ। हजुरलाई चाहिँ एकदम कोही भक्तले उमासँग चाहिँ आसक्ति भएर हिँड्ने भनेर पनि पूजा गर्छन्, कसैले मसानमा रमाउने भनेर पनि पूजा गर्छन्, जे पनि भनिरहन्छन्। मूर्खहरू त हजुरलाई लाज नभएको भनेर पनि गाली गरिदिन्छन्, तर हजुर त्यो कुरालाई कुनै पनि वास्तै गर्नुहुन्न। विद्वानहरू स्तुति पनि गरिदिनुहुन्छ, त्यसलाई पनि मतलब छैन। हजुर के हुनुहुन्छ? आत्मा रमण हुनुहुन्छ, शान्त स्वरूप हुनुहुन्छ। गाली गर्नेले गाली गर्दा पनि केही छैन। हेर्नुहोस् त, दक्ष आदि देवताहरूले गाली गर्दाखेरि केही भयो? भगवान्ले कहिले प्रतिकार गर्नुभयो? गाली गर्नुभयो, आनन्द, ल ठिक छ, त्यसको बुद्धिले त्यही भ्याए त्यही गर भनिदिनुहुन्छ भगवान्। आत्मा रमण कति आनन्द छ। स्तुति गर्दा पनि ल त्यसले त्यही जान त्यही गर भनिदिनुहुन्छ। त्यति आनन्द स्वरूप रहनुहुने भगवान्। एतत् परम प्रपश्यामो न परम ते महेश्वर। हे महादेव, हामी हजुरको त्यो जुन पारमार्थिक स्वरूपलाई जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, हामी त्यसलाई देख्न सामर्थ्यशाली छैनौँ, तर व्यापक हजुरको जुन व्यक्त स्वरूपलाई भने हामी जान्दछौँ, देख्दछौँ, अहिले देखिरहेका छौँ, होइन। अव्यक्त लीलालाई हामी जान्न सक्ने हाम्रोमा क्षमता छैन, व्यक्त लीलालाई भने हामी जान्दछौँ, बुझ्दछौँ भनेर के गरे? यसरी स्तुति गरे। भन्दै हुनुहुन्छ शुकदेव स्वामीलाई राजा, शुकदेव स्वामीले राजा परीक्षितलाई, हे परीक्षित, यस्ता प्रकार प्राणीहरूमा आएको सङ्कट देखा परेर चाहिँ भगवान शिवजीले चाहिँ यसो विचार गर्नुभयो र सतीसँग सोध्नुभयो। इदमाह सतीम प्रियाम, आफ्नी प्रिया भएकी अत्यन्तै प्यारी पत्नी। हेर्नुहोस्, शिवजीको अत्यन्तै प्यारी सतीम, सतीलाई यस्तो यस्तो प्रकारको कुरा आयो नि त, के हो? छोराहरू त यस्तो भन्छन्, संसारका जगत पितरौ भन्दै पार्वती परमेश्वर भनेको छ, जगतका मालिक जगतका पिताजी भनेको छ शिवजीलाई। त्यही भएर यिनीहरू त छोराहरू समान हुने देवताहरू भनेका, यिनीहरू त यस्तो खालको त्यो प्रस्ताव लिएर आउँछन्, अमृत लाउन त बाउ भनेर ल्याउँदैनन्, विष आइसकेपछि लान खा बाउ भनेर लिएर आउँछन्। के हो कुरो यस्तो? विष खाइदिए रे, अब यिनीहरूको लागि म विष खाएर मर्नु, के गर्नु पार्वती, के अरे सती, तिमी के भन्छौ भनेर शिवजी सोध्दै हुनुहुन्छ। अहो बत भवान्येतत् प्रजाम पश्य वैशेषम। हेर त छोराहरूले चाहिँ माया गर्लान्, अमृत ल्याएर खान देलान्, टन्न खान पाइएला भन्ने माया गरे त विष ल्याएर दिन्छन्, के भन्ने अब यी छोरा? अत्यन्तै ठुलो आश्चर्यको कुरो छ। समुद्र मथन गर्दा निस्किएको जुन कालकुट विष छ, जुन हलाहल नाम गरेको विष छ, यी चाहिँ यिनीहरूलाई रक्षा गर्न हामीले खाइदिनु पर्ने बुढाबुढीलाई। हेर्नुहोस् केसम्म गर्दा रहेछन् हामी बुढाबुढीलाई।
यसो अमृत समृत ल्याउला, बुढेसकाल लागेको छ, बाहरको रक्षा गर्ला भन्नु त छैन, उल्टो विष ल्याएर खा भनेर दिन्छन् यिनीहरू। मैले अब यिनीहरूको प्राण बचाउनको लागि मैले आफ्नो प्राणलाई चाहिँ दाउमा हाल्नु पर्यो। अब मैले विष खाइदिएर म मरेर यिनीहरूलाई बचाइदिनु पर्यो। शक्तिले सम्पन्न भएको व्यक्तिको लागि त्यो रक्षा गर्नु पनि पर्छ भनेर चाहिँ भनेको छ। फेरि यिनीहरूले बाउ भनेका छन्, यिनीहरूले चाहिँ मलाई ऊ पनि गरेका छन्, अब नगरौँ पनि भएन, के गर्ने त, के चाहिँ गर्दा हुन्छ भनेर चाहिँ पार्वतीलाई प्रस्ताव राख्दै हुनुहुन्छ। परमात्माको मायाद्वारा प्रेरित भएका प्राणीहरूको चाहिँ रक्षा गर्नको लागि भए पनि ठुला व्यक्तिहरूले, साधुहरूले अनि आफ्नो प्राणलाई आहुति दिएर भए नि धेरै प्रजाहरूको रक्षा गर्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँ बताउनु भएको छ। रक्षा गर्नु नै कर्तव्य हो भन्नुभएको छ। 38, 39, 40 हेर्नुहोस् न। हे सती, अरूमाथि कृपा गर्ने व्यक्ति सर्वात्मा भगवान व्यक्तिप्रति चाहिँ सर्वात्मा भगवान हरि पनि प्रसन्न हुनुहुन्छ, भगवान नारायण पनि प्रसन्न हुनुहुन्छ अरूदेखि कृपा गर्ने व्यक्तिदेखि। यहाँ हेर्नुहोस्, त्यागको परिचय यहाँ सिकाइएको छ। यत्रा प्रजाहरूको रक्षा गर्नको लागि मैले विष खानुपर्छ भन्ने शिवजीको मान्यता छ। शिवजी त्यो भाव राख्दै हुनुहुन्छ र त्यस्ता व्यक्तिदेखि भगवान पनि खुसी हुनुहुन्छ, नारायण पनि खुसी हुनुहुन्छ, सर्वात्मा अन्तर्यामी भगवान हरि पनि खुसी हुनुहुन्छ। अब के गर्ने त? यिनीहरूको रक्षा गर्न भए पनि मैले खानुपर्छ, यिनीहरूले मलाई ठुलो मानेका छन्। ठुलो हुन त्यति सजिलो छैन, विष खानुपर्छ अनि ठुलो भइन्छ होइन। त्यस्तो त्यो अवस्थामा त्यो ठुलो हुनुको त्याग, ठुलो हुनुको त्यो बताउन खोजेको। त्यसैले म यो विष खाइदिन्छु, प्रजाहरूको कल्याण होस् भन्ने विचार गरेको छु, के गर्ने त भनेपछि यस्ता प्रकारले सोधिसकेपछि सती पार्वतीले पनि शिवजीलाई चाहिँ लौ नि त खाइदिनुहोस् तपाईँ भनेर सतीले पनि अनुमोदन गर्नुभयो त्यो कुरालाई। ल हेर्नुहोस् यहाँ, ए यी छोराहरूले, यी बुढे उहरूले मात्रै मलाई बुढो भयो भनेर हेपेको भने त तिमीले पनि हेप्यौ मलाई, ए खाइदेऊ भन्छौ तिमी पनि। हास्य विनोद गर्नुहुन्छ भगवान। त्यो भावमा चाहिँ प्रकट गरेर भगवान्ले के गर्नुभयो, विष पिउन भनेर सर्लक्कै त्यो कालकुट विष, हलाहल नाम गरेको विषलाई चाहिँ सर्लक्कै लिएर पिउन थाल्नुभयो। सम्पूर्ण प्राणीहरूका जन्मदाता, सम्पूर्ण प्राणीहरूका रक्षक देवादिदेव महादेवले कृपापूर्वक त्यो कालकुट सबैतिर फैलिएको विषलाई सरक्कै औजुलीमा सोर्नुभयो र स्वाट्टै मुखमा हाल्नुभयो। पानीको त्यो के भन्छ मलमा परेको जुन रूपमा त्यो जुन विष जुन छ पानीको चाहिँ बाट निस्किएको भनौँ, पानीमा मिसिएको विषलाई चाहिँ सर्लक्क भगवान्ले पिउने बित्तिकै घाँटीमा पुग्ने बित्तिकै त्यसले आफ्नो प्रभाव देखाउन थालिने गयो, एकदमै थालिने गयो। अनि भगवानको चाहिँ घाँटीमा पुगेको त्यो विषले चाहिँ निलो दाग भएर रहन गयो। अनि त्यही निलो दाग रहेको कारण भगवानलाई के भनियो, नीलकण्ठ भनेर भनियो। नीलकण्ठेश्वर महादेव की जय। घाँटीमा धरी कालकूट प्रभुको भो नीलकण्ठै भनी। हेर्नुहोस्, घाँटीमा कालकुट विष राखिदिनु भयो भगवानले, ठ्याक्कै अड्काइदिनु भयो घाँटीमै। भगवानले भित्र पेटमा जान दिनु भएन, गलामै अड्काइदिनु भयो। त्यसैले त्यहाँ उसले आफ्नो प्रभाव जनायो। धेरै जस्तो सत्पुरुषहरू भगवानको के अरे सत्पुरुषहरू अरूको दुःखलाई देख्न नसकेर अरूको हृदयभित्र आत्मस्वरूप रहने हुने भगवानको चाहिँ पूजा गर्न चाहन्छन्। त्यसैले सबैको दुःख हटाउन चाहन्छन्, सबैको कामना पुरा गरिदिने भगवान देवादिदेवले विष पिइसकेपछि त्यो सबै प्रजाहरू पनि खुसी हुनुभयो, त्यहाँ जय जयकार गर्नुभयो र भगवानले विष पिइरहँदा उहाँको हातबाट चुइएका विषका थोपाहरूलाई अनेक प्रकारका सर्प बिछीहरूले टोकेका कारण आज पनि उनीहरू विषालु छन् भन्दै इति श्रीमद्भागवत महापुराण पारमीयं संहितायाम अष्टम स्कन्धे अमृतमथने सप्तमोऽध्याय सातौं अध्यायको यो भगवत परिचर्चालाई यहीँ पूर्णविराम। ओम अस्तु परिपूर्ण।